भन्यो, I think she is straight. र हाम्रो नेपालको एकदमै अब यस्तो पपुलर टप एक्ट्रेस, त्यो पनि सिङ्गल होइन, सकिहाल्यो नि कुरा। उसको नयाँ मुभीको लागि शुभकामना दिन चाहन्छु र हजुर सबैलाई ह्याप्पी होली, अनि त्यसपछि स्टे हेल्थी भन्न चाहन्छु। आज मात्रै बदमासी, त्यसपछि नगर्ने।
उहाँको तारिफ हामीले शब्दहरूले गरेर पुग्दैन, हामीले मनदेखि गर्नुपर्छ, किनभने शब्दहरू नै बनेका छैनन् धुर्मुस सुन्तलीको लागि। र हाम्रो कमल मैनाली दाई पनि हुनुहुन्छ, सुस्मिताजी, रेखा शाहजी, हाम्रो सुरेश चित्रकार दाई, हैरान हैरान चल्दैछ। अब धेरै कुरा त म यहाँ गर्न चाहन्न, किनभने अरू कुरा गर्ने साथीहरू हुनुहुन्छ। सीतारामजीलाई केही शब्द, होलीका शब्द, र उहाँले जुन हामीलाई एउटा सकुन दिनुभएको छ, एउटा राष्ट्रलाई, हामी कलाकारलाई जुन गौरवान्वित बनाउनु भएको छ, तपाईँ हामी सबैको कारणले हो, तपाईँहरूकै कारणले उहाँ हुनुहुन्छ। र उहाँ
Gopi Krishna TV, Gopi Krishna Cinema Hall, Sandhya and all team, आज यति राम्रो होली आयोजना गरेर सबैलाई एक ठाउँमा भेला गरेकोमा धेरै धेरै धन्यवाद। र होलीको रङ जस्तै हरेक नेपालीको रङ मन रङ्गिन होस्। आजको दिन यदि कसैसँग वैमनस्यता छ भने, कसैसँग बोलचाल बन्द छ भने आज बहुत राम्रो दिन हो। आजको दिन एकदम बोलचाल खुल्ला गर्न सकिन्छ। इभन यो होली चाहिँ प्रेमको प्रतीक पनि हो, विजयको प्रतीक पनि हो। हामी भ्यालेन्टाइन डेमा मात्रै अप्रोच गर्छौँ, भाइ आज पनि गरे हुन्छ। र ह्याप्पी होली।
खै म त मान्छे गर्नुपर्छ, को कोसँग रिस उठिरहेको छ? छैन, कोहीसँग पनि छैन। सो तपाईँहरू सबैजनालाई फागु पूर्णिमाको हार्दिक मङ्गलमय शुभकामना, ह्याप्पी होली। सो यो मौसमले रङ्गिन हो कि फागुन हुन्छ नि,
रङ्गिन मौसममा तपाईँको गाउँको स्टाइल एउटा म्युजिकल
यस्तो होला।
उसलाई राजा रानीको एउटा डायलग भन्नु लगाऊँ। सबै राजा रानीको बवाल डायलग छ। म उसको एकदम फ्यान हो है, एक्टिङ बहुत राम्रो गर्छ उसले। अनि राजा रानीमा उडाउसँगै पनि खेलेको थिएँ मैले गेस्ट रोल। म उसको एक्टिङको बहुत फिदा हो, म एकदम फ्यान हो उसको। एक्टिङ गरेर
महारानी साहेब सफा आगो लगाइदिनु भयो है।
मेरो लक्ष्य भनेको हल्का स्माइल दिने र बडी बनाउने हो क्या।
खै त बडी
यो लक्ष्य हो नि, अहिले कहाँ बनाएछ त। अनि त्यसपछि अर्को लक्ष्य भनेको चाहिँ धेरै गर्लफ्रेन्ड बनाउने र 51 वर्षमा बिहे गर्ने हो।
आन्टी भने
ए सरी, म अहिले सानो क्यारेक्टरमा छु क्या, धेरै वर्ष अगाडि गएको छु क्या म। तपाईँलाई पनि स्वागत छ। हामीसँग पृथ्वीराज।
Thank you so much and happy Holi.
हाम्रोसँग हुनुहुन्छ पुष्प खड्का, जिन्दगानी दर्पण छाया।
होइन, पिउँदिन भन्दा भन्दै पिलायो साथीले।
सुरुदेखि आएको नि सोयो, उतै तलदेखि आउनुपर्छ क्या। पर्ख पर्ख मायालु म पनि त जाउँला, तेलको झ्याल समातेर सँगै भागौँला है।
कहिले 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 भाग्ने मिति कहिले?
नमस्ते।
फागुन 25 गते। यो हाम्रो सबैले नमस्ते भन्ने।
मान्छेसँग बसेर खेलिदिनुहोस्, माया प्रीति गाँच्नुहोस्।
ओके, सो शिल्पाको मुड चाहिँ कोसँग माया प्रीति गाँस्ने छ त यो होलीको माहौलमा?
त्यो चाहिँ फागुन 25 गते नै भनौँला, कोसँग माया गाँच्दैछु भनेर।
त्यो आफ्नो मान्छे हुनेले त आफ्नो मान्छेसँग नहुनेले नि,
आफ्नै मान्छेसँग खेलिन्छ नि हौ।
नहुनेले के गर्ने खोज्ने जी?
यस्तो 51 वर्षसम्म टनाटन गर्लफ्रेन्ड बनाउने मान्छेले चाहिँ आफ्नो मान्छे कहिले भेटाउँदैन के बाबु, थाहा पाइराख।
यो दुईटा शिल्पा मिलेपछि कसम यार, यिनीहरू दुईटालाई जोड्यो भने चाहिँ उतापट्टिको शिल्पा सेट्टीको जत्रै हाइट हुन्छ ठ्याक्कै, कति साना।
यो इन्टरनेसनल रिजन भयो, इन्टरनेसनल भन्दाखेरि कसले 4 फुटकोले के फेरि।
Thank you. बच्चाहरू सानै त हुन्छ नि।
ओके, सो यस शिल्पा नवल नेपाल हुन्छ, नवल दाई होलीको।
अनि रेखाजीको रातो मस्तिष्क भन्ने सिनेमा आउँदैछ अब, लाल मस्तिष्क है। म रेखाजीलाई केही शब्द बोल्नको लागि यो माइक्रोफोन दिन चाहन्छु।
Happy Holi! Thank you so much करिस्मा the. Every year मनाइरहेछौँ हामी। यो चाहिँ एउटा पारिवारिक जमघटको रूपमा लिएको छु मैले। एउटा हाम्रो चलचित्र क्षेत्रको गार्जियन हाम्रो दिदी, उहाँको घर होइन, यो हाम्रै घर हो। त्यसकारण दिदीले जुन प्रकारको हामीलाई माहौल बनाइदिनुहुन्छ, सबैजना एउटै प्राङ्गणमा भेला भइदिने। आज कति वर्षदेखि नभेटेको साथीहरू सबै क्षितिजालाई मैले चिनेँ, मैले अरू सब सुस्मिता दिदी कता हुनुहुन्छ I don't know, भूमिकाहरू सबै देखिरहेको छु यहाँ, तर कलरले मैले चिनिरहेको छैन, सरी ल। निर्मल दाइ त निर्मल अङ्कल। र thank you so much. यो होलीको रङ्गिन जुन चाड छ त्यस्तै हाम्रो जिन्दगी होस्, हामी सम्पूर्ण नेपालीहरूको जिन्दगी रङ्गिन होस्, सकारात्मक होस्। आजको दिन यति राम्रो दिन हो। आज यदि कसैसँग मनमुटाव छ भने पनि रङ दलिएर मित्रताको हात अगाडि बढाउन सकिन्छ। र अर्को कुरा, होलीलाई हामी प्रेमको प्रतीकको रूपमा पनि लिन सक्छौँ। भ्यालेन्टाइन डेमा जुन अप्रोच गर्न भुलचुक भएको छ, आज अप्रोच गरे हुन्छ। I'm also single. Hatti Natti I love you र I love you दिदी, thank.
हामी अति भरोसा गर्छौँ एउटा।
धन्यवाद बाबुराम सर। उपस्थित सम्पूर्ण महानुभावहरूमा ह्याप्पी होली, ह्याप्पी फागु पूर्णिमा, दुइटै दुइटै एउटै। सबैलाई एकदम हृदयदेखि नमस्कार पनि भन्न चाहन्छु। र जुन माहौल यहाँ बनेको छ, जुन हरेक वर्ष यहाँ होली सेलिब्रेसन हुन्छ, विशेष गरी करिस्मा दिदी र विनोद मानन्धर दाईलाई धेरै धेरै धन्यवाद। एउटा होलीको माहौल, एउटा रमाइलो माहौल, उत्सवको माहौल बनाइदिनु भएको छ। र जुन होली हामी यहाँ मनाइरहेछौँ, एउटा सद्भावको होली मनाइरहेछौँ, आपसी माया साटासाट गर्ने उद्देश्यका साथ सबै चिजलाई त्यागेर नकारात्मक सोचहरूलाई दिमागबाट झिकेर सकारात्मक सोच पैदा गर्ने उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। यहाँ फोटो सेसन पनि खत्रै भइरहेछ। यहाँ पछाडि देखिरहनु भएको छ दृश्यमा ठुलो पन्जाबी ट्रकै यहाँ खडिएको भन्ने त होइन, आदरणीय दाई निर्मल शर्मा गैँडा उपस्थित हुनुहुन्छ। यतापट्टि साइडमा हाम्रो कमल मैनाली दाई हुनुहुन्छ, गति विष्ट हैरान हुनुहुन्छ। यहाँ पछाडि चाहिँ रेखा थापा बुइनी, बुइनी नै भन्नु है भनेको चाहिँ आज हुन चाहिँ दिदी हो, मभन्दा 17 वर्ष जेठी भन्ने होइन। चलचित्रमा चाहिँ निकै लामो त्याग तपस्या छ होइन, एउटा छुट्टै पहिचान बनाउन सफल हुनुभएको छ। तर मेरो आफ्नो बहिनी, हामी 13 दिने हो, थर चाहिँ फरक हो। फेरि हाँस्दाखेरि होस पुऱ्याउनु होला, कसैले नक्कली दाँत लगाएको छ भने फुत्त जान पनि सक्छ। अस्ति एकजना दिदीले चाहिँ यसै गरी नै होली पहिल्यै मनाउनु पर्यो भनेर चाहिँ स्वात्तीसँगले तुर्पे पनि लाउनु भएको रहेछ। यहाँ धेरैले तुर्पे पनि लगाएको हुनसक्छ। यो तुर्पे लगाएको बेलामा चाहिँ ख्वात्तै हाँस्नुभएको छ, दाँत उछिटिएर गएर माइली दिदीको नाकको डाँडी नै गएछ। अहिले हस्पिटलमा धेरै ठुलो बिल चाहिँ भएको छ, त्यसको बिल पनि करिस्मा दिदी र विनोद दाईले नै तिर्ने भन्ने कुरा छ, भनिदिरहेको छ। यो पछाडि बिहोस नहुनु होला, मलाई बोलाएपछि अलिअलि भन्नै पर्यो, दुई चार कुराहरू आइरहेछन्, घाँटी साँटीसम्म आइरहेछन्, त्यसैले व्यक्त पनि गरिरहेको छु। अब अन्त्यमा उहाँको पनि कस्तो रहर होला नि, ठुलै घिडघिडै थियो मसँग फोटो सेसन गर्ने, उहाँ पनि तर्नुभयो, स्वर्गको ढोका खुलिसकेको छ। हैरानलाई पनि शुभकामना, अग्रिम बधाई, एकदम बम्पर हान्छ भन्ने कुरामा उहाँ पनि हेर्नु न, अब भर्खर भर्खर लभ परेको एउटा फोटो पोस्ट गर्न पाए केटी फकिन्ती भनेर उहाँले पनि माहौल मिलाइरहनु भएको छ। उहाँलाई पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। धन्यवाद। घरबाट हिँड्दाखेरि सलमान खानै सम्झेर हिँडेको थिएँ, यहाँ आइपुग्दा करिस्मा दिदीको घरमा आइपुग्दाखेरि कादर खानको स्वरूप हुन गएकोमा पनि म आफैले आफैलाई ठुलै भाग्यमानी सम्झेको छु। हजुरलाई पनि ठुलै चुर्ना परेर छ र चाँडै उपचार पनि गर्नुहोला। धन्यवाद। उहाँलाई पनि समस्या त्यही हो, उहाँ नेपाल सुकेना समाजको केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई पनि सुस्वास्थ्य एवं दीर्घायुको कामना गरौँ हामी। ल धन्यवाद। र अन्त्यमा यहाँहरूको सद्भाव, यहाँहरूको प्रेम, यहाँहरूकै साथ, यहाँहरूकै समर्पणको कारणले हामी निरन्तर कला क्षेत्र सँगसँगै सामाजिक काममा पनि अगाडि बढेका छौँ। अर्थपूर्ण काम गर्नुपर्छ, मरेर लाने केही होइन, जस्तो आयो त्यस्तै जाने हो, तर बाँचुन्जेल राम्रो र असल काम गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी धुर्मुस सुन्तली समग्र कला क्षेत्रको प्रतिनिधित्व गर्दै काम गरेका हौँ। यो क्षेत्रलाई यो क्षेत्रलाई सम्मानित र मर्यादित बनाउनका लागि कला क्षेत्रमा त्यो शक्ति पनि हुन्छ जसले चाह्यो भने समग्र राष्ट्र निर्माण पनि गर्न सक्छ है भन्ने सन्देश बाँड्नका लागि पनि हामी अगाडि बढेका।